मारी माग्ने चाहिँ महिला दिदी बच्चा बोकेर भैँसीले घाँस हाल्नु जान्छ भनेर घर चाहिँ निक्लेर रहेछ। रोडमा निक्लेर ऊ माथि खुकुरी लिएर आएर च्याप्पा हानेर लास गराएछ। गराएपछि हामी त्यहाँ पुग्यौँ, प्रहरीले जानकारी गऱ्यौँ। त्यहाँ घटनास्थल पुग्दाखेरि त्यो मान्छे तलतिर म।
बाटो सर्टकट बाटो झरेछ कि सर होइन, मेरो हाम फाल्यो कि के भयो त्यो चाहिँ नि अब केही जानकारी छैन होइन, त्यो त थाहा होला सर।
त्यो भने त्यो पोस्टमार्टम पछि रिपोर्ट पछि थाहा होला नि त।
तर अब त्यो आफै पनि अब जो हुने भइले म पनि बस्ने होइन भनेर हाम फाल्यो कि अब के हो अब त्यो चाहिँ नि अब थाहा छ। हामी चाहिँ नि भोलि आउनु भनेर भन्नुभएको छ क्या।
मदिराले नियन्त्रण गुमाउँदा रुकुमपूर्वमा एक पुरुषले एकै परिवारका दुईजनाको हत्या गरेका छन् र हत्यामा संलग्न ती पुरुषले आफ्नो पनि ज्यान फालेका छन्। घटना मंगलबार दिउँसो 2 बजेतिरको हो। भूमे गाउँपालिका वार्ड नम्बर 4 साकिमका 53 वर्षीय चन्द्रसिंह पुनले छिमेकी 60 वर्षीय ढाँटी बुढा र उनका 8 महिने नाति समिराको खुकुरी प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी माधव खनालले अत्याधिक मदिराको मातले होस गुमाएर चन्द्रसिंहले हजुरआमा र नातिनीको हत्या गरेको अनुसन्धानबाट देखिएको बताएका छन्। चन्द्रसिंहको शव नजिकै रगतसहितको खुकुरी समेत फेला परेको छ।
रुकुम पूर्वमा मदिराले निष्पक्ष हुँदा दुईजनाको हत्या गरेका छन्।
पुरानो रिसिपी केही देखिँदैन, डीएसपी खरेलले लोकान्तरसँग भने।
सोही यस्तो यस्तोमा उस्तो उस्तो भएर यसरी गरेको भन्ने कुरा उठेको छ।
खुकुरीले उनीहरूको हत्या गरेर आफू पनि भाग्दै गर्दा त्यही खुकुरी लागेर उनको पनि मृत्यु भएको देखिन्छ।
यसरी हुँदा यसरी भएर यस्तो यस्तो भएर यस्तो भएको हो।
हत्या गरे भन्दै हातमा खुकुरी लिएर भाग्दै गरेका पुनलाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
यसरी निष्पक्ष।
स्थानीयको खबर गरे भन्दै हातमा खुकुरी लिएर भाग्दै गरेको पुनलाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। स्थानीयको खबरपछि पुगेको प्रहरीले भिरबाट लडेर खसे जस्तो अवस्थामा उनको शव फेला परेको डीएसपी खरेलले बताए। सानोतिनो झगडा रहेछ, ती व्यक्ति मापासे गरिरहने रहेछन्। आइनले सही निर्देशन नगरेपछि घटना घटेको देखिन्छ। घटनाबारे थप अनुसन्धान गरिरहेका छौँ, डीएसपी खरेलले भन्नुभएको छ। भूमे गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्याम बुढाले हत्याको घटनाको सिङ्गो गाउँ शोकमा डुबेका बताएका छन् भने गाउँको डरलाग्दो घटनाले सबै त्रसित समेत रहेको उनको भनाइ छ।